तपाईहरुलाई थाहा छ नि हैन, ट्रिलियन अफ स्पर्ममा जम्मा एउटा स्पर्म चाहिँ बच्चा बन्छ, बाँकी स्पर्महरूले चाहिँ एक जुनी बुढीसँग बिताइसक्यो क्या।
बिहे गर्न भनेर गएको, बिहे गर्न भनेर चट्टसँग गइयो, अनि यसो बुढी त च्यास्स हेर्नु पर्यो। फेरि मेरो लभ म्यारिज भएको होइन क्या, एरेन्ज म्यारिज, बाउले खोजेर जबरजस्ती बिहे गरिदिएको। 17 जोडी जुत्ता फाटिसक्यो, अब म जुत्ता किन्न सक्दिनँ, तेरो बुढी ल्याउने पैसा त जुत्तामै गइसक्यो भने जबरजस्ती भयो भने बिहे गर्दिनँ गइदिएँ होइन। बिहे गर्न गएको, यस्तो गरेर अब बिहे गरेपछि बुढी त यस्तो हेर्नु पर्यो, हल्का हल्का हेरेको दाँतमा पनि इन्जिन जस्तो तारहरू लागिरहेछ क्या, भरे साइलेन्सर पनि रहेछ र धुवा पनि छोडी भने त मेरो त लक लाग्यो त।
अब धोका दिन त मिलेन। म बाउलाई मनाउनको लागि नेपाली फिल्मको डाइलगहरू हेर्न थालेँ कि कसरी चाहिँ मनाउँछन् त। फिल्ममा भनिरहेको छ कि म कसैलाई माया गर्छु, ऊ मेरो जिन्दगी हो, म ऊ बिना बाँच्न सक्दिनँ। कस्तो इमोसनल सुनिरहेको छ नि। तर यही कुरा मैले गएर मेरो बाउलाई भन्दा फन्नी सुनिरहेको छ। म 16 जना केटीलाई माया गर्छु, 16 जना केटी भनेको मेरो जिन्दगी हो, म उनीहरू बिना बाँच्न सक्दिनँ। बाउले भनेर कस्तो बेतुकको कुरा गरेको थिएँ। म त एकजनालाई पाल्न यति दुःख पाइरहेको छु, सोच त 16 जना बुढी पाल्न कति गाह्रो हुन्छ। थिङ्क पोजिटिभ भयो। 16 जना बुढीलाई पाल्न पर्यो भने गाह्रो, सोच त यदि 16 जनाले कमायो भने।
अहिलेका प्रेम जोडीहरू देख्दा चाहिँ बहुत रिस उठ्छ होइन, जहाँ पनि प्रेम गर्न बसिरहेको छ होइन। ठिक छ, तपाईँ प्रेम गर्नुहुन्छ म मान्छु, तर पब्लिक प्लेसमा प्रेम गर्न खोजेर प्राइभेसी खोज्नु त गलत हो नि।
लौ न यार, के भएको है हाम्रो देश? पहिला त्यही राजा फाल्छन्, अहिले फेरि त्यही राजा चाहियो भन्छन्। ए भाइ, राजा चाहिँदो रहेछ त पहिला किन फालेको? पहिला आफै थुक्ने, अहिले फेरि त्यही थुक चाट्ने। के पर्ले स्वाभिमानी हो नेपालीहरू।